साथीहरू नमस्कार, मेरो युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो युट्युब च्यानलको अबको श्रृङ्खलामा तपाईहरुलाई नेपाली रमाइला कथाहरूको श्रृङ्खला सुनाउँदै जानेछु। आउनुहोस्, तपाईलाई म आज म भन्दा ठुलो लोभी भन्ने शीर्षकको रमाइलो नेपाली कथा सुनाउन चाहन्छु। साथीहरू, एउटा गाउँमा मोहनलाल नाम गरेको अत्यन्तै लोभी व्यक्ति रहन्थ्यो। उसले पैसा बचत मात्रै गर्थ्यो, खर्च गर्ने त कुरै थिएन। सुरुमा मानिसहरू उसबाट रिस गर्थे कि कस्तो किसिमका मान्छे होला, पैसा बचत मात्रै गर्छ भनेर। साथीहरू, तर बिस्तारै मानिसहरूले महसुस गर्न थाले कि यो व्यक्ति त पैसा बचत गरेर धनी पो बन्न थालेछ, यसबाट हामी पनि पैसा बचत कसरी गर्ने भनेर सिक्नुपर्छ। अब यो जान्न गाउँका मानिसहरू मोहनलालकहाँ आउन थाले। उसलाई पनि आफ्नो मान प्रतिष्ठा देख्दा राम्रै लाग्न थाल्यो। मानिसहरू आउन थाले र उसबाट सिक्न थाले। ऊ मानिसहरूलाई पैसा बचाउने उपायहरू बताउन रमाउँथ्यो। तर केही दिनमा थाहा भयो कि नजिकै गाउँमा अझ ठुलो लोभी मान्छे रहेछ। मानिसहरूले बिस्तारै उसलाई छोडेर छिमेकी गाउँको लोभी रतनलाल कहाँ जान थाले। अब मोहनलाललाई नराम्रो महसुस हुन थाल्यो, किनकि अब ऊ कोही पनि यसको नजिक आउँदैन, सबैजना छिमेकी गाउँको रतनलाल कहाँ जान थाले। साथीहरू, मोहनलालले सोच्न थाल्यो, बाध्य भयो कि यो को रहेछ जो म भन्दा पनि बढी लोभी छ अरे। म छिमेकी गाउँ जान्छु, एकचोटि देख्छु उसलाई को रहेछ र वास्तविकता पत्ता लगाएपछि आउँछु र त्यसपछि गाउँलेहरूलाई भन्छु कि म त्यो भन्दा पनि धेरै लोभी छु भनेर भन्ने सोच। साथीहरू, भोलिपल्ट बिहान जब मोहनलाल छिमेकी गाउँको त्यो ठुलो लोभी रतनलाललाई भेट्न जाँदै थियो, अचानक उसलाई लाग्यो कि खाली हात जानु ठिक छैन, केही न केही त लगेर जानुपर्छ भन्ने विचार मनमा आयो र उसले कागजको एउटा ठुलो टुक्रा लियो र त्यसमा कलमले चारवटा आँप बनायो र त्यो कागजको टुक्रालाई खल्तीमा राखेर हिँड्यो छिमेकी गाउँतर्फ। साथीहरू, रतनलालको घरमा पुग्दा घरमा कोही पनि थिएन, उसको छोरा थियो घरमा। छोरालाई सोद्धा थाहा भयो कि रतनलाल कुनै कामका लागि अर्को गाउँमा गएको छ र कुनै पनि समयमा फिर्ता आउन सक्छ। मोहनलाल त्यहीँ बसेर कुर्न थाल्यो रतनलाललाई। साँझ पर्न थाल्यो तर ऊ आएन। मोहनलालले अब फिर्ता हुने निर्णय गर्यो। छोरालाई बोलाएर भन्यो, बाबु तिम्रो बुबा त थाहा छैन कहिले फर्किनुहुन्छ अथवा आजै फर्किने पो हुन् कि होइनन्, म अब जानुपर्छ, तिम्रो बुबा आएपछि भन्नु छिमेकी गाउँबाट मोहनलाल अङ्कल आउनुभएको थियो, तपाईँलाई धेरै कुरेर बस्नुभयो तर फेरि भेट्न आउँछु भनेर जानुभयो। उसले यो कागज आफ्नो खल्तीबाट निकाल्यो र फेरि भन्यो, ए साँच्ची, मैले त कसैले दिन पो बिर्सेछु, तिमीहरूको लागि आँप ल्याइदिएको थिएँ, यो राख, सबैले मिलेर सँगै खानु। यति भन्दै जब ऊ आफ्नो घरतर्फ जान लाग्यो, साथीहरू पछाडिबाट स्वर सुन्यो, पर्खनुस् अङ्कल पर्खनुस्, तपाईँ यति टाढाबाट आउनुभयो, हाम्रो निम्ति आँप ल्याइदिनु भयो, म कसरी खाली हात तपाईँलाई पठाउन सक्छु र? यसो भन्दै उसले आफ्नो हातको इसाराले हावामा चारवटा स्याउहरू बनायो र मोहनलाललाई भन्यो, अङ्कल लिनुहोस्, यी स्याउहरू लिनुहोस् र घरमा सबैजनाले लगेर बाँडेर खानुहोला। मोहनलाल त्यहाँबाट निस्क्यो। बाटोमा उसले सोच्दैछ, हो रहेछ त, यो रतनलाल त मभन्दा निकै लोभी रहेछ। जब उसको छोरा यति खतरा छ भने उसको बाबु कस्तो होला। साँझ जब रतनलाल घर फर्कियो, उसका छोराले दिनभरको सबै कथा सुनायो कि छिमेकी गाउँबाट मोहनलाल अङ्कल आएका थिए र उनले कागजमा आँप ल्याए, मैले उनलाई स्याउ पनि हावामा दिएँ। छोराले आफ्नो कुरा सिद्ध्याउँदा बित्तिकै रतनलालले दुई छप्पर छोराको गालामा लगाउँदै भनेछन्, ए मूर्ख, साना साना स्याउ बनाउन सक्दिनथिस्, ठुला स्याउहरू बनाएर किन दिनु पर्यो?
साथीहरू, यो कथा छोटो छ तर यसले तपाईँको अनुहारमा मुस्कान ल्याउन सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। र साथै यस कथाले अर्को पनि के कुरा सिकाउँछ भने केही व्यक्तिहरूमा केही खराब बानीहरू हुन्छन् र ती मानिसहरूले अन्जानमै ती बानीहरू आफ्ना बच्चाहरूलाई हस्तान्तरण गर्छन्। त्यसकारण यो कुराको अवश्य ध्यान दिनुहोला कि यदि तपाईँमा राम्रो नराम्रो बानी छ भने सन्तानलाई हस्तान्तरण नगर्नुहोस्।